नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य अङ्कको गिरावट भएको छ। निरन्तर केही कारोबार दिनसम्म ठूलो अङ्कको साथमा मार्केटमा गिरावट भएको हामीले देखिरह्यौँ र आज आएर चाहिँ बजारमा सामान्य गिरावट भएको छ। कतिपय साथीहरूले अब मार्केट चाहिँ बढ्न खोजेको हो, योभन्दा धेरै करेक्सन चाहिँ मार्केटमा आगामी दिनहरूमा हुँदैन भनेर पनि भन्नुहुन्छ र कतिपय ठुला लगानीकर्ता अथवा कतिपय विश्लेषक मानिएका लगानीकर्ताहरूले पनि इन्टरभ्यूहरूमा मार्केटको चाहिँ करेक्सन सकियो भनेर ठोकुवा समेत गरेका छन्। सो टेक्निकल्ली मार्केटको अवस्था के कस्तो रहेको छ भन्ने कुराको बारेमा चाहिँ हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। सो मार्केटमा आएका हल्लाहरूको बारेमा चाहिँ हामीले कुराहरू गर्ने छैनौँ। टेक्निकल्ली मार्केटको आगामी दिनमा कस्तो हुन सक्छ, हैन, टेक्निकल्ली के देखिएको छ, सम्भावना के छ मार्केटको, त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि के साँच्चीकै मार्केट चाहिँ बढ्न लागेको हो अथवा बढ्ने संकेत देखाएको हो, हैन, कस्तो किसिमको मार्केट चाहिँ रहेको छ र त्यसैगरी आगामी दिनमा चाहिँ हामीले ट्रेड गर्दा चाहिँ कस्ता खाले स्टकहरूमा चाहिँ आफू ट्रेडको लागि चाहिँ जाँदा बेटर हुन्छ र त्यसैगरी आज दुईवटा स्टकको बारेमा पनि हामीले चाहिँ एनालाइसिस गर्नेछौँ। एउटा भनेको चाहिँ एनएलजी, जो मार्केटमा ठुलो अङ्कको करेक्सन हुँदै गर्दा पनि जसको ट्रेन्ड एकदमै पोजिटिभ रहेको छ, एकदमै ठुलो एकुमुलेसन चाहिँ हामीले त्यसमा देखिरहेका छौँ। सो हामीले त्यो स्टकलाई चाहिँ आगामी दिनमा बाईको लागि चाहिँ कस्तो कस्तो एरियाहरूमा अथवा कस्तो कस्तो स्ट्राटेजी प्रयोग गरेर चाहिँ बाई गर्न सकिन्छ त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। अनि अर्को भनेको चाहिँ आरएफपीएल रहेको छ। अब यो दुईवटा स्टकलाई चाहिँ तपाईहरुले सेयर खरिद बिक्रीको लागि सल्लाह सुझाव भन्दा पनि हामीले चाहिँ यो दुईवटा सेयरको बारेमा चाहिँ केही कुराहरू हेर्नेछौँ, टेक्निकल्ली अनि फन्डामेन्टल्ली पनि हेर्नेछौँ। यो सेयर खरिद बिक्रीको लागि भन्दा पनि शिक्षाको उद्देश्यले चाहिँ तपाईहरुले बुझ्नुहोला हामीले कस्तो अवस्थामा अथवा यी स्टकहरूमा चाहिँ कस्तो कस्तो कन्डिसन आएको अवस्थामा चाहिँ हामीले इन्ट्री र एक्जिट गर्ने त्यो डिटेलमा चाहिँ तपाईहरुलाई म बुझाउने कोसिस चाहिँ गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र अब हामी सिधै नेप्सेको चार्टतर्फ जाउँ, किनकि तपाईहरुले कुन कम्पनी बढ्यो घट्यो भन्ने कुरा त तपाईहरुले पक्कै पनि आफै नै हेर्नुभएको पनि छ होला है। हामी चार्टतर्फ जाने हो भनेदेखि चाहिँ हामीले रेगुलर दुईवटा क्यान्डलहरू चाहिँ एकदमै नेगेटिभ देख्यौँ र आजको क्यान्डल चाहिँ के भएको छ त हल्का सानो रहेको छ। इन्ट्राडेमा थोरै तलसम्म पनि मार्केट चाहिँ घट्यो र थोरै माथिसम्म पनि पुगेको थियो, तर क्लोज हुने बेलामा चाहिँ हामीले थोरै भए पनि माइनसमै क्लोज भएको देख्थ्यौँ। सो एउटा मेजर हामीले चाहिँ कुरा गर्ने हो भनेदेखि चाहिँ एउटा मेजर सपोर्टको एरिया भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। मेजर सपोर्ट यो एरियालाई चाहिँ जब मार्केटले भत्काएर तलतिर लाग्यो हैन, त्यस पछाडि चाहिँ हामीले अर्को एउटा मेजर सपोर्टको रूपमा चाहिँ हामीले एउटा ग्यापको एरियालाई पनि हेर्न सकिन्छ। मार्केट यहाँबाट तल घटिसकेपछि यो ग्याप चाहिँ फिल गरेर मार्केट चाहिँ माथि जान सक्छ भन्ने पनि हाम्रो अनुमान रहेको थियो। सो मार्केट त्यो रेन्जमा त आएको छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले अहिलेकै अवस्थामा रिस्क लिएर ट्रेडको लागि इन्ट्री गर्ने कि अथवा एउटा कन्फर्मेसन कुर्ने कि भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनकि मार्केटले तपाईलाई घट्दो मार्केटमा पनि के गरिरहेको हुन्छ भने एक दुईवटा पोजिटिभ क्यान्डल एकदमै ठुलो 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 अङ्कको वृद्धिसहित बढिदिएको हुन्छ अनि त्यसले चाहिँ हाम्रो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न एकदमै गाह्रो बनाउने गर्दछ कि तपाईँ मार्केटमा लाग्नु भएको छ, टिएमएस खोलिरहनु भएको छ भने तपाईँले मार्केट बढ्न लागेको देख्ने बित्तिकै तपाईँले चाहिँ बाईको बटन चाहिँ थिचिहाल्नुहुन्छ कि त्यो किसिमको चाहिँ सेन्टिमेन्ट रहने गर्दछ। सो त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ पक्कै पनि प्रयास गर्नुपर्छ। अब 100% त सकिँदैन हैन। अब हामीले नर्मल्ली बुझ्नुपर्ने कुरा मार्केट चाहिँ अहिले हेर्ने हो भने डाउन ट्रेन्डमा देखिएको छ। यो सर्ट टर्मको डाउन ट्रेन्ड हो हैन, यो एकदमै ठुलो बियरिस ट्रेन्ड अथवा मार्केट घटेर 2200 नै आउने भन्ने त्यो किसिमको देखिएको छैन अहिलेसम्म हैन। सो अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ एउटा करेक्सन आएको छ, हेल्दी करेक्सन हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जब मार्केटको ट्रेन्ड चाहिँ बिस्तारै यो डाउन ट्रेन्डबाट अब अप ट्रेन्डमा जान्छ त्यति बेला चाहिँ मार्केटले यो रेजिस्टेन्सको एरियाहरू हैन, नर्मल एउटा तपाईँले ट्रेन्ड लाइन कोर्नुहोस् हैन, जब मार्केट चाहिँ 3000 को बिन्दुबाट अहिले घट्यो, मार्केट घट्दै गर्दा तपाईँले यो पोइन्टहरू हैन, सरी तपाईँले त्यहाँबाट घट्दै गर्दा हैन यो पोइन्टबाट चाहिँ तपाईँहरूले यो पोइन्टलाई जोड्नुहोस्, यो दुईवटा पोइन्टलाई जोड्ने बित्तिकै यो पोइन्ट चाहिँ तपाईँको आफै नै पुग्छ कि हैन, यहाँ पुगेर चाहिँ मार्केट घट्छ नै। यो भनेको के हो भनेदेखि चाहिँ मार्केटले यो एरियामा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स चाहिँ गराइरहेको छ हैन। त्यसको लागि हामीले एउटा नर्मल कन्फर्मेसन के हेर्नु पर्यो आगामी दिनमा मार्केटमा चाहिँ ट्रेड गर्नको लागि अथवा अलिकति एग्रेसिभ नै भएर मार्केटमा हामीले ट्रेड गर्नको लागि मार्केट माथितिर नै जान्छ भन्ने हामीले चाहिँ कन्फर्मेसन चाहिँ कुन अवस्थामा पाउन सकिन्छ भने जब यो ट्रेन्ड लाइन चाहिँ आगामी दिनमा ब्रेकआउट हुन्छ हैन। आगामी एक दिन, दुई दिन, तीन दिन, जति दिनमा ब्रेकआउट होस् भोल्युम सहित ब्रेकआउट चाहिँ हुनु पर्यो हैन। यो रेजिस्टेन्सको एरिया हो, भोल्युम सहित यदि यो ब्रेकआउट भएको अवस्थामा मार्केट डाउन ट्रेन्डबाट बिस्तारै बिस्तारै के हुन सक्छ त अप ट्रेन्डमा चाहिँ प्रवेश गर्न सक्छ। र त्यसपछि अहिले जुन हामीले चाहिँ लोअर लो र लोअर हाईको श्रृङ्खला गराउँदै मार्केट घटिरहेको देखिरहेका छौँ हैन। जस्तो कि तपाईहरुले चाहिँ यहाँबाट जब मार्केट घट्यो हैन, अब यति बेलासम्म त मार्केटमा हामीले हेर्ने हो भने ठिकै थियो, पोजिटिभ नै थियो, एउटा क्यान्डल बुलिस भयो हैन। त्यसपछि यो रेन्जबाट चाहिँ जब यो एरियालाई चाहिँ क्रस गरेर मार्केट तलतिर लाग्यो हैन, अर्को एउटा चाहिँ के भयो त लोअर लो गरायो, लोअर लो लोअर हाई गराउँदै चाहिँ मार्केट चाहिँ घटिरहेको छ। सो यो ट्रेन्ड चाहिँ चेन्ज भएर अब बिस्तारै के हुनुपर्छ त हैन, लोअर लोबाट चाहिँ लोअर लो र त्यसै गरी हायर हाई गराउँदै चाहिँ मार्केट माथितिर जानु पर्यो। त्यसको लागि मार्केटले यो एउटा मेजर रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि यो एरियालाई चाहिँ ब्रेकआउट दियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी मार्केटमा चाहिँ ट्रेडको लागि जान सकिन्छ है त। त्यस्तो अवस्थामा हामीले मार्केटमा ट्रेड गर्ने नै हो हैन। र अनि अर्को भनेको चाहिँ यो तपाईले एउटा लाइन देख्नुहुन्छ, यो 20 दिनको मुभिङ एभरेजको लाइन हो। सो यो लाइनलाई क्रस गरिसके पछाडि पनि हामी चाहिँ केही पोजिटिभ हुन चाहिँ सकिन्छ है त। त्यस कारणले गर्दा अहिलेसम्म यो लाइन चाहिँ क्रस गर्न सकिरहेको छैन। त्यस कारणले गर्दा यो 20 दिनको मुभिङ एभरेजको लाइन पनि एउटा रेजिस्टेन्स हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यदि यो 20 दिनको मुभिङ एभरेजको लाइनभन्दा माथि नै बसिदिन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केट चाहिँ के हुनेछ त बुलिस रहनेछ। सो यो दुईवटा कुरा चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो। अब अर्को भनेको चाहिँ हाम्रो पक्कै पनि हामीले यहाँबाट खस्दै गर्दा हैन यो रेन्जसम्म त मार्केट चाहिँ आउन सक्छ भनेर चर्चा त गरेकै हो। अनि आजको इन्ट्राडेमा चाहिँ मार्केटमा केही करेक्सन पनि भयो। सो त्यो करेक्सन चाहिँ हामीले फिबोनाची अनुसार हामीले यो रिसेन्ट स्विङलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग 0.5 को रेन्जमा चाहिँ आज त्यो नजिकै आएर चाहिँ हल्का बाउन्स भएको छ। सो यो रेन्जमा चाहिँ एउटा राम्रो डिमान्ड चाहिँ क्रिएट भइरहेको छ हैन। यो रेन्जबाट चाहिँ मार्केट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ केही हदसम्म देखिएको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है त। त्यस कारणले गर्दा पनि मार्केटमा लगभग लगभग हामी आगामी दिनहरूमा चाहिँ केही आशावादी चाहिँ हुन सकिन्छ। अब यो रेन्जबाट बढेर डाइरेक्ट मार्केटले 3200 को एरिया 3500 क्रस गर्ने हैन, त्यो तरिकाको हामीले मार्केट चाहिँ तत्कालै देख्न नपाए तापनि आगामी केही कारोबार दिनहरूमा हामीले पक्कै पनि मार्केटको लय चाहिँ सकारात्मक हुन सक्ने अपेक्षा चाहिँ यहाँबाट राख्न चाहिँ सकिन्छ। सो आजको एउटा मात्रै क्यान्डल हामीले हेरेर पुग्दैन हैन। क्यान्डल हेर्ने हो भने त त्यस्तो साह्रै पोजिटिभ हुने क्यान्डल त पक्कै पनि छैन, तर केही हदसम्म हामी आगामी साताको लागि चाहिँ केही बुलिस रहन चाहिँ सक्ने सम्भावना चाहिँ हुन सक्छ। त्यसको लागि हामी आवरली चार्ट हेरेर पनि केही कुरा चाहिँ बुझौँला। त्योभन्दा अगाडि एमएसिडी हेरौँ है त। अब एमएसिडीमा आज हामीले चाहिँ हिस्टोग्राम चाहिँ हल्का चेन्ज भएको देख्छौँ। सो एमएसिडी एउटा मोमेन्टम इन्डिकेटर हो। मार्केटमा त्यस्तो राम्रो मोमेन्टम छैन भनेर पक्कै पनि हामीलाई एमएसिडीले जनाएको छ। र आरएसआईबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 40 को रेन्जमा छ। 40 को रेन्ज आफैमा ट्रेड गर्नको लागि त्यस्तो राम्रो रेन्ज पक्कै पनि होइन। हामीले 60 एबोभ भएको अवस्थामा चाहिँ सहजैसँग मार्केटमा ट्रेड गर्न सक्ने अवस्था रहने गर्दछ। र अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्ड हो। बोलिन्जर ब्यान्डमा हामीले एउटा त 20 दिनको मुभिङ एभरेजलाई चाहिँ मिड ब्यान्डको रूपमा हेर्ने गर्दछौँ। सो मिड ब्यान्डको एरिया चाहिँ हामीले मेजर रेजिस्टेन्स मान्नुको कारण पनि त्यही नै हो। सो यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ ब्रेकआउट नगरेसम्म पनि हामी त्यति साह्रै पोजिटिभ भइहाल्नुपर्ने अवस्था त छैन। सो यो 20 दिनको मुभिङ एभरेजको लाइनलाई पनि तपाईले ब्रेकआउट चाहिँ एउटा कन्फर्मेसनको रूपमा चाहिँ लिन पनि सक्नुहुन्छ र त्यहाँबाट बढेर माथि गइसकेपछि अप्पर ब्यान्डसम्म चाहिँ हाम्रो टार्गेट रहने गर्दछ। सो आज चाहिँ अप्पर ब्यान्ड 2997 रहेको छ। सो अप्पर ब्यान्ड चाहिँ बिस्तारै तलतिर लागिरहेको छ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनहरूमा यदि मिड ब्यान्ड ब्रेकआउट भइहाल्यो भनेदेखि चाहिँ अप्पर ब्यान्डसम्म चाहिँ हामीले एउटा नर्मल्ली टार्गेट चाहिँ सेट गर्न चाहिँ सकिन्छ। सो प्रायः जसो केसहरूमा चाहिँ के हुन्छ भने डाइरेक्ट अप्पर ब्यान्ड पुग्यो, यदि लोवर ब्यान्ड नजिकैबाट बढेर भने अप्पर ब्यान्डबाट चाहिँ करेक्सन भएर मार्केट चाहिँ मिड ब्यान्डसम्म झर्न सक्ने सम्भावना पनि हुनसक्छ। सो अहिले तपाईहरुले चाहिँ किन्नु भएको छ, हैन। आगामी दिनमा तपाईहरुले यही ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भइसकेपछि किन्नुभयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईहरुले अप्पर ब्यान्डसम्मको नर्मल एउटा टार्गेट राखेर हैन, यहाँबाट अप्पर ब्यान्डसम्मको एउटा टार्गेट राखेर अप्पर ब्यान्ड नजिकै पुग्दै गर्दा अथवा अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट भएको दिन चाहिँ तपाईले के गर्ने हो त, एक्जिट गर्न पनि सक्नुहुन्छ। तर अवस्था हेरेर चाहिँ गर्नुपर्छ, मार्केटमा के चलिरहेको छ हैन, त्यो सबै सिनारियो मार्केटको मोमेन्टम बुझेर चाहिँ हामी त्यो एक्जिट गर्ने कि नगर्ने भन्ने कुराको बारेमा चाहिँ डिसिजन गर्ने गर्दछौँ। सो सबै इन्डिकेटर वाइज चाहिँ त्यति साह्रै पोजिटिभ नभए तापनि बिस्तारै बिस्तारै अब पोजिटिभ हुन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। सो हामी त्यस्तो धेरै दिनको लागि बुलिस हैन, ओभरअल मार्केटको करेक्सन सबै सकियो भन्ने भन्दा पनि केही हदसम्म पोजिटिभ हुन सकिने अवस्थाहरू चाहिँ देखिएका छन्। जस्तो कि हामी अब आवरलीको चार्टमा गएर हेर्छौँ भनेदेखि चाहिँ अहिले लोवर ब्यान्ड र मिड ब्यान्डको बिचमा चलिरहेको छ, त्यति साह्रै पोजिटिभ छैन बोलिन्जर ब्यान्डमा हामीले आवरलीको चार्टमा पनि हेर्दै गर्दा। र त्यसै गरी एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा केही हदसम्म हामीले चाहिँ डाइभर्जेन्स देख्न सक्छौँ। यो भनेको चाहिँ पक्कै पनि एउटा के हो त, मोमेन्टम चाहिँ बिस्तारै मार्केट चाहिँ घट्दै गए तापनि मोमेन्टम चाहिँ मार्केटमा राम्रो हुँदै गइरहेको छ भन्ने संकेत हो। यस्तो किसिमको मार्केट बनिसके पछाडि हामीले चाहिँ के बुझ्न सकिन्छ त, केही पोजिटिभ हुन सक्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। र अनि तलपट्टि हामीले चाहिँ आरएसआईमा हेर्छौँ भनेदेखि पनि आरएसआईमा पनि हामीले क्लियर डाइभर्जेन्स देख्न सकिन्छ हैन। आरएसआई चाहिँ लगभग तपाईले यहीँदेखि नै हेर्नुभयो भने पनि एउटा राम्रै नै डाइभर्जेन्स चाहिँ तपाईले आरएसआईमा चाहिँ देख्न सक्नुहुन्छ कि जस्तो कि यहाँबाट मार्केटको भ्यालु त घटेर तल गयो हैन, तर यहाँ चाहिँ लगभग लगभग हामीले 28मा देखेको आरएसआई हैन, त्यति बेला मार्केट थियो 2700मा, अहिले मार्केट घटेर 2576मा आयो, अहिले आरएसआई चाहिँ 37मा रहेको छ। सो आवरलीमा पनि केही पोजिटिभ सिग्नलहरू पक्कै पनि देखिएका छन्, तर इन्डिकेटर वाइज त्यस्तो हामीलाई चाहिँ बाई नै गर्ने अथवा रिस्क धेरै नै लिएर एग्रेसिभ नै भएर ट्रेड गर्ने भन्दा पनि बिस्तारै बिस्तारै अहिलेको यो मार्केटमा चाहिँ हामीले थोरै पुँजी चाहिँ रिस्क लिन सकिने अवस्था चाहिँ पक्कै पनि देखिएको हो कि जस्तो चाहिँ मलाई लाग्दछ। सो यसमा तपाईहरुको आफ्नो विचार के छ त्यसलाई पनि तपाईले राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। र त्यसै गरी सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा चाहिँ त्यति साह्रै पोजिटिभ भइहालेको अवस्था पनि छैन, नेगेटिभ नै छ। सुपर ट्रेन्डमा हामीले चाहिँ बाई देख्नको लागि पक्कै पनि एउटा राम्रो वृद्धि चाहिँ आगामी कारोबार दिनहरूमा चाहिँ देख्नुपर्ने हुन्छ। सो सुपर ट्रेन्डले चाहिँ हामीलाई यहीँनिर नै सेल दिएको थियो। अनि त्यस पछाडि हामीले एउटा चाहिँ बुल ट्र्यापवाला क्यान्डल पनि देख्न पायौँ, मिठो बुल ट्र्याप भयो। धेरैजना साथीहरू यो बिचमा पक्कै पनि फस्नुभयो होला, तर हाम्रो त स्ट्राटेजी एकदमै क्लियर थियो हैन। हामीले ट्रेड गरे तापनि मोमेन्टम राम्रो भएका स्टकमा ट्रेड गर्ने भनेका थियौँ। सो हामी त लगभग लगभग यो क्यान्डलमा एक्जिट गरेका थियौँ। सो अब बिस्तारै बिस्तारै मार्केटमा चाहिँ हामीले स्टक हेरेर इन्ट्रीको लागि चाहिँ बिस्तारै पोजिसन चाहिँ रेडी गर्न सकिन्छ हैन। अब लङ टर्मको लागि तपाईँले टार्गेट गर्नुभएको छ भने त यो लङ टर्मको लागि किन्नको लागि तपाईँहरूको लागि चाहिँ बेस्ट समय नै यही हो भन्छु म चाहिँ, किनकि एकैपटक तपाईँले किन्ने भन्दा पनि बिस्तारै बिस्तारै गरेर किन्नुहोस्, त्यसरी चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। सो नेप्से समग्रमा हेर्दै गर्दा चाहिँ अब करेक्सन चाहिँ हामीले हेर्ने हो भने करेक्सन अहिलेसम्म पनि जारी छ, तर मेरो विचारमा मार्केटमा एउटा सामान्य भए पनि स्विङ चाहिँ आउन सक्ने टाइम चाहिँ पक्कै पनि भएको छ। सो अब अहिले पनि तपाईँहरूले बिक्री गर्नुभएको छैन हैन, अहिलेसम्म पनि तपाईँले प्रफिट बुक गर्नुभएको थिएन भने हुन त स्टक हेरेर हुन्छ, तर तपाईँले अहिलेसम्म चाहिँ बिक्री गर्नुभएको छैन, धेरै घटेको छ स्टक भनेदेखि चाहिँ तपाईँले यो रेन्जमा आएर बिक्री गर्नुहोस् भनेर चाहिँ मैले तपाईँलाई सजेस्ट चाहिँ गर्दिनँ। हुन त तपाईँको आफ्नो लगानीको आफ्नो रणनीति होला, आफ्नो स्ट्राटेजी होला हैन, तर धेरै नै घटेको छ भने बेटर चाहिँ के हुन्छ भने एउटा सामान्य बाउन्स चाहिँ तपाईँले वेट गर्दा चाहिँ बेटर हुनसक्छ। र अब हामी लागौँ आजको अर्को विषयवस्तुतर्फ, जसमा हामीले दुईवटा स्टकको बारेमा हेर्ने भनेका थियौँ। सो एउटा भनेको चाहिँ हाइड्रो पावर सेक्टरको स्टक आरएफपीएल, जुन चाहिँ मार्केट घट्दो क्रममा पनि बढी नै रहेको छ। सो टेक्निकली हामीले यसमा अब सबै इन्डिकेटरमा बुलिस नै देख्न सक्छौँ हैन। एमएसिडीदेखि लिएर तपाईँले बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भनेदेखि पनि मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड भएको छ। मार्केट चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा ट्रेड हुँदा यो स्टक चाहिँ रेगुलर बुलिस नै देखिएको छ। हामीले चाहिँ यहाँनिर एउटा हुक पनि देख्यौँ। सो आज पनि भोल्युम चाहिँ एकदमै राम्रो भोल्युमका साथमा चाहिँ बढेको छ। अब यस्तो स्टकलाई चाहिँ हामीले कसरी समाउने त भनेर मैले तपाईँलाई चाहिँ बारम्बार भन्दै पनि आइरहेको छु हैन। यो स्टकलाई चाहिँ तपाईँले अब नर्मल तपाईँले धेरै कुरा जान्नुहुन्न भने पनि तपाईँले इन्डिकेटर वाइज चाहिँ हेरेर के गर्न सक्नुहुन्छ त, इन्ट्री लिन सक्नुहुन्छ।
है त। जस्तो कि मैले तपाईहरुलाई चाहिँ सुपर ट्रेन्डलाई चाहिँ अहिले हटाएँ हैन। एमएसिडीमा तपाईले हुक देख्नुभयो, एमएसिडीमा तपाईले त्यति बेला चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो जहाँ पनि हैन। बिक्री गर्नको लागि चाहिँ फेरि सेल सिग्नल आयो एमएसिडीमा भनेर बिक्री गर्ने होइन। तपाईले यति दुईवटा मात्रै इन्डिकेटर युज गर्नुभएको छ भने पनि तपाईलाई चाहिँ यसले के हुन्छ त फिल्टर गराउँछ कि हैन। जस्तो कि मानौ तपाईले यहीँनिर तपाईले बिक्री गर्नुभयो एमएसिडीमा सेल सिग्नल देखेर भने त तपाई त घाटामा हुनुहुन्थ्यो, किनकि तपाईलाई चाहिँ यो बोलिन्जर ब्यान्डले के गर्यो भनेदेखि चाहिँ मिड ब्यान्डलाई ब्रेकडाउन गरेर तल क्लोज चाहिँ मिड ब्यान्डलाई छोडेर कति बेलै पनि भएन कि यो बिचमा क्यान्डल मिड ब्यान्डभन्दा तल आयो, तर नेक्स्ट क्यान्डल के हुन्थ्यो त माथि नै गएर क्लोज हुन्थ्यो हैन। सो कन्फर्मेसन चाहिँ हामीलाई त्यस्तो राम्रो चाहिँ आएन। अनि त्यस पछाडि रेगुलर बुलिस भएको छ। सो यसरी अप्पर ब्यान्डबाट घट्दै घट्दै मिड ब्यान्डमा आएको छ। अनि मिड ब्यान्डमा चाहिँ एउटा ह्यामर क्यान्डल बनाएको छ अथवा डोजी क्यान्डल बनाएको छ, ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ, जस्तो कि यो क्यान्डल तपाईले देख्न सक्नुहुन्छ हैन। अनि त्यसको नेक्स्ट डेमा चाहिँ तपाईले हेर्ने, मार्केट हेर्ने, त्यसमा भोल्युम कस्तो आउँछ हैन। अनि त्यस पछाडि चाहिँ अब सेलरहरू बढी छन् कि हैन, अलिकति बायरहरू बढी छन् कि हैन, कस्तो किसिमको चलिरहेको छ भन्ने कुरा चाहिँ तपाईले हेरेर यो क्यान्डल चाहिँ ब्रेकआउट भइसकेपछि तपाईले इन्ट्राडेमा नै रिस्क लिएर यस्तो स्टकमा चाहिँ तपाईले ट्रेड गर्न सक्नुपर्छ हैन। यदि तपाईले त्यस्तो अवस्थामा ट्रेड लिन सक्नुहुन्न भनेदेखि चाहिँ तपाईले एउटा के गर्ने त रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट गरिसकेपछि जब यो रेजिस्टेन्सको एरिया ब्रेकआउट गर्यो, यो ब्रेकआउटमा तपाईले यहाँ किन्नुहुन्न भने यो भनेको चाहिँ तपाईलाई अर्को कन्फर्मेसन हो। यदि होइन तपाईले त्यसमा किन्नुहुन्थेन भनेदेखि चाहिँ तपाईलाई के हुन सक्थ्यो त आज फर्स्ट आवरमै तपाईले चाहिँ यो रिटेस्ट गर्न झरेको बेलामा पनि टार्गेट गर्न सक्नुहुन्थ्यो। सो यस्तो स्टकमा चाहिँ हामीले यसरी के गर्ने हो त ट्रेड लिने हो। मार्केट घटेको छ तर स्टक चाहिँ यदि पोजिटिभ छ, स्टकको ट्रेन्ड पोजिटिभ छ, इन्डिकेटर वाइज चाहिँ सबै इन्डिकेटरमा एकदमै पोजिटिभ छ, जस्तो कि आरएसआई हामीले मार्केटको 40 देखेका थियौँ हैन, तर यसको आरएसआई 66 रहेको छ हैन। यस्तो किसिमको स्टकहरू छन् भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी के गर्ने हो त इन्ट्री गर्ने हो हैन। ठ्याक्क यो मिड ब्यान्डको नजिकै आएर एउटा ट्रेन्ड रिभर्सल टाइपको candle, bullish candle, hammer candle, doji टाइपको क्यान्डलहरू बनिदिन्छ। अनि त्यो क्यान्डल चाहिँ माथितिर भ्यालिड हुन्छ भने त्यस्तो अवस्थामा किन्ने होइन, तलतिर जान्छ भने वेट गर्ने हैन। अनि त्यस्तो अवस्थामा हामीले इन्डिकेटर वाइज एमएसिडीमा पनि बुलिस देख्यौँ, यहाँ यो क्यान्डल पनि बुलिस भयो, सर्किट नै लाग्यो हैन। अनि आरएसआई पनि एकदमै सही ठाउँमा छ, सुपर ट्रेन्डले पनि बाई दिएको छ भने त्यस्तो स्टकमा हामीले के गर्ने हो त इन्ट्री गर्ने हो। तर इन्ट्री गर्नको लागि तपाईले आवरली हेरेर पनि इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। जस्तो कि आवरलीमा तपाईले बाई सिग्नल पाउनुभयो भने आवरलीको बाई सिग्नलमा इन्ट्री गर्न पनि सक्नुहुन्छ हैन। तर त्यसको लागि तपाईले के गर्नु पर्यो त हेर्नु पर्यो, चार्ट रिड गर्नु पर्यो हैन। सो यसरी चाहिँ हामी के गर्न सकिन्छ त यस्तो खाले स्टकहरूमा चाहिँ इन्ट्री गर्न सकिन्छ। यसको चार्ट चाहिँ ठिकै नै रहेको छ। सो यदि तपाईहरुसँग छ भने बेटर चाहिँ होल्ड गर्दा हुन पनि सक्छ। अब आगामी दिनमा तपाईहरु इन्ट्रीको लागि जानुहुन्छ भने त त्यसमा मेरो कुनै पनि तपाईलाई इन्ट्री गर्नुहोस् भन्ने पनि रहँदैन, एक्जिट गर्नुहोस् भन्ने पनि रहँदैन। सो यसको अब फन्डामेन्टलतर्फ जाउँ है त। यो स्टकमा चाहिँ हामीले यस्तो खाले स्टकमा कति बेला इन्ट्री गर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाएको मात्रै हो। र अब आरएफपीएल को कुरा गर्ने हो भने आरएफपीएल को फन्डामेन्टल हेरौँ है त। टेक्निकल त हामीले केही कुरा पक्कै पनि हेरिहाल्यौँ। अब फन्डामेन्टलमा हेर्ने हो भनेदेखि चाहिँ यो स्टकको फन्डामेन्टल बिस्तारै बिस्तारै के भएको छ त हामीले यहाँबाट हेर्दै गर्दा अब नर्मल पेड अप क्यापिटल खासै बढेको देखिँदैन हैन। पेड अप क्यापिटल आइपिओ निष्कासन पछाडि राइट सेयर चाहिँ यसले सायद बोर्डमा छ होला पाइपलाइनमा, तर अहिलेसम्म राइट सेयर निष्कासन गरेको छैन, बोनस सेयर चाहिँ दिएको छैन। कम्पनीको रिजर्भ भर्खरै मात्रै पोजिटिभमा गएको छ, मतलब विद्युत उत्पादन गर्न सुरु गरेको भर्खर भर्खर रहेछ। अनि त्यसपछि टोटल इक्विटी सामान्य बढेको छ, बरोइङ्स चाहिँ बढेको देखिएको छ, लायबिलिटिज चाहिँ घटेको छ। अनि त्यस पछाडि चाहिँ हामी तलपट्टि रेभिन्यू पोजिटिभ छ, ग्रस प्रफिट पनि पोजिटिभ नै छ। अनि त्यसै गरी नेट प्रफिट पनि हामीले पोजिटिभ नै देख्न सक्छौँ। र त्यसै गरी अर्निङ पर सेयर हैन, नेट प्रफिट डिभाइड यो नम्बर अफ सेयर गर्दा चाहिँ अर्निङ पर सेयर यति आउँदो रहेछ 8 रुपियाँ 80 पैसा। हाइड्रो पावर सेक्टरमा ठिकै नै हो। र बुक भ्यालु पनि यसको 100 क्रस चाहिँ रहेछ हाइड्रो पावरमा। सो एउटा राम्रो कुरा चाहिँ हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ। र आरओई चाहिँ 8.79 रहेछ। सो आरओई चाहिँ अब हाइड्रो पावर सेक्टरमा अलिकति कम कम नै हुने गर्दछ धेरैको, अनि बुक भ्यालु पनि धेरैको 100कै वरिपरि रहने गर्दछ। सो यो कम्पनीको फन्डामेन्टलको कुराहरू चाहिँ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। फन्डामेन्टलमा बिस्तारै बिस्तारै ग्रोथ चाहिँ यसको देखिएको छ।
है त, किनकि भर्खर भर्खर विद्युत उत्पादन गर्न लागेको हुनाले। र त्यसै गरी अब यसको चाहिँ हामीले फ्लोर सिट एनालाइसिस गरौँ। धेरै धेरै साथीहरूले फ्लोर सिट हेर्न रुचाउनुहुन्छ। यो हाइड्रो पावर सेक्टरबाट हो हैन। यहाँनिर गएर चाहिँ हामीले आरएफपीएल हेरौँ है त। अब आरएफपीएलमा चाहिँ हामीले लगभग अहिले 550 को रेटमा छ, 450 को रेटमा चाहिँ हामीले 84 नम्बर ब्रोकरबाट 2,79,000 किता चाहिँ होल्ड भएको देख्न सक्छौँ। 450 को एभरेज रेटमा चाहिँ उसले किनेको छ। एकुमुलेसन चाहिँ हेभी नै एकुमुलेसन देखिएको छ, उसको मार्कअप फेजमा रहेको छ। र तपाईँले यहाँ गएर चाहिँ अरू डिटेल पनि हेर्न सक्नुहुन्छ है त। जस्तो कि 84ले धेरै किनेको छ 450 को रेटमा, 34ले 90,000 किता 454 को रेटमा किनेर बसेको छ, 60 नम्बर ब्रोकरले 75,000 किता 515 को रेटमा किनेको रहेछ। अनि 10बाट पनि 484मा चाहिँ 46,000 किता एकुमुलेसन भएको देखिन्छ। अनि त्यसपछि 62ले पनि 41,000 किता, 92 धेरै ब्रोकरहरू चाहिँ यसमा लागेको रहेछन्। त्यही भएर नै मार्केट चाहिँ घट्दो क्रममा पनि यो स्टकलाई चाहिँ बढी घट्न चाहिँ दिइरहेका छैनन्। सो हामीले चाहिँ अहिले 3 महिनाको मात्रै डाटा हेरेका छौँ, धेरै धेरै डाटा पनि हेर्न जरुरी छैन। 3 महिनाको डाटा हेर्दा चाहिँ तपाईँहरूलाई इनफ नै हुनसक्छ। र यसरी एकुमुलेसन पावर हेर्ने हो भने चाहिँ एकदमै स्ट्रङ देखिएको छ ब्रोकरहरूले। खास गरी यस्तो स्टक चाहिँ अब तपाईँले हेर्ने हो कि एकुमुलेसन भइरहेको स्टकहरू ब्रोकरले धेरै एकुमुलेसन गरिरहेका छन् भने त्यो रेट नजिकै आएको बेलामा चाहिँ तपाईँले इन्ट्रीको लागि चाहिँ के गर्ने हो त, जाने हो हैन। जस्तो कि अस्ति 3-4 कारोबार दिन अगाडिसम्म तपाईँले चाहिँ यहाँनिर लगभग लगभग यसको प्राइस भनेको 480-90 को रेन्जमा चाहिँ नाचेको देख्न सक्नुहुन्थ्यो हैन। त्यो बेलामा चाहिँ तपाईँले ठ्याक्क यहाँनिर चाहिँ जब यो क्यान्डल चाहिँ ह्यामर क्यान्डल चाहिँ ब्रेकआउट भयो त्यति बेला चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो। हामीले टेक्निकल पनि हेरियो, फ्लोर सिट पनि हेरियो हैन, यसरी चाहिँ इन्ट्री गर्ने हो। अब अर्को स्टक भनेको चाहिँ मार्केट घट्दो क्रममा पनि चलेको भनेको चाहिँ एनएलजी हो। अब यो चाहिँ लाइफ इन्सुरेन्स कम्पनीबाट हो हैन। हामीले अघि आरएफपीएलमा जस्तो कुरा देखेका थियौँ हैन, त्यही कुरा चाहिँ हामीले यहाँ देखेका छौँ। सो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आयो, मिड ब्यान्डको पार्टलाई चाहिँ रिटेस्ट गर्यो हैन, एउटा बुलिस क्यान्डल देख्यौँ। अनि बुलिस क्यान्डल बनिसके पछाडि त्यसको नेक्स्ट डेको क्यान्डल चाहिँ आज के भएको छ त, यो क्यान्डललाई चाहिँ भ्यालिड गरेर माथितिर गएको छ। भन्नुको मतलब सम्भावना के हुन सक्छ भने यो स्टक चाहिँ बढ्न सक्छ भन्ने सम्भावना चाहिँ हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले यस्तो खाले स्टकमा चाहिँ हामीले टेक्निकल्ली ट्रेडको लागि चाहिँ इन्ट्री गर्न चाहिँ सकिन्छ है त। अब यो स्टकमा गएर किन्नुहोस् भनेर मैले तपाईँलाई चाहिँ सजेस्ट गरेको होइन, एउटा शिक्षाको उद्देश्यले एजुकेसन पर्पजको लागि मात्रै हो। तपाईँले आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी प्रयोग गरेर आफूले अध्ययन गरेर पनि किन्नुहोला, किनकि तपाईँलाई भोलिका दिनमा यो स्टकबाट हुने नाफा नोक्सानमा मेरो कुनै पनि भागीदारी रहनेवाला छैन। सो यस्तो खाले स्टकमा हामीले यस्तो स्ट्राटेजी पनि मार्केटमा चाहिँ युज गर्न सकिन्छ। अनि अर्को कुरा भनेको नर्मल तपाईँले सानो एउटा ट्रेन्ड लाइन तान्नुभयो भने यो ट्रेन्ड लाइन पनि के भएको छ त, ब्रेकआउट भएको छ। तर त्यहीँनिर हामीले एमएसिडीमा चाहिँ के देखेका छौँ त, बेरिस देखेका छौँ। सो मोमेन्टम चाहिँ हल्का विक भएको हो र आरएसआई चाहिँ हामीले मार्केटको 40 भए तापनि यसको 67 रहेको छ। सो आरएसआई पनि एकदमै के छ त, राम्रै रेन्जमा छ। प्लस सुपर ट्रेन्ड हेरौँ हैन, सुपर ट्रेन्ड हामीले हेर्ने हो भने सुपर ट्रेन्डमा पनि अहिलेसम्म बुलिस नै देखिएको छ। सो यो स्टक चाहिँ ओभरअलमा टेक्निकल्ली हामीले एकदमै बुलिस नै रहेको देख्न सक्छौँ। र अनि त्यस पछाडि चाहिँ यसको आवरलीमा हेर्ने हो भने आवरलीमा पनि बाई सिग्नल चाहिँ आएको रहेछ, सुपर ट्रेन्डले चाहिँ बाई दिएको रहेछ, भर्खरै मात्र 62मा आरएसआई रहेछ। अनि त्यस पछाडि चाहिँ हामीले यसमा चाहिँ अब यो सबै कुराहरू हेऱ्यौँ यसको चाहिँ। त्यसै गरी यसको चाहिँ हामी फ्लोर सिटबाट हेरौँ है त, एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेरौँ। जस्तो कि एनएलजीमा चाहिँ हामीले लगभग लगभग यो 1209 को रेटमा चाहिँ 55 नम्बर ब्रोकरबाट एकदमै ह्युज एकुमुलेसन भएको छ। 12,65,000 किता चाहिँ उसले खरिद गरेको छ। अनि त्यस पछाडि चाहिँ 6 नम्बर ब्रोकरबाट चाहिँ सेकेन्डमा छ, जसको 1,62,000 किता अनि 75को चाहिँ 25,000 किता रहेको छ। सेलरपट्टि चाहिँ त्यस्तो हेभी चाहिँ देखिएको छैन है त। बाहिर हेर्ने हो भने एकदमै एग्रेसिभ नै देखिएको छ। सो 1209 चाहिँ उसको एभरेज प्राइस छ भनिसके पछाडि यसको 10% माथिसम्म चाहिँ तपाईँले किन्न सक्नुहुन्छ कि हैन। अनि अर्को कुरा चाहिँ यसले बिक्री गरिरहेको छ कि छैन भन्ने पनि हेर्न सकिन्छ। जस्तो कि यो भनेको चाहिँ आजको बायर साइड हो हैन। आजको बायर साइडमा तपाईँले 55बाट हेर्नुभयो भने आज पनि 66,000 किता चाहिँ खरिद भएको देखाउनुहुन्छ। सेकेन्डमा चाहिँ को थियो, 6 नम्बर थियो, जसले आज पनि 17,000 किता चाहिँ खरिद गरेको छ। अनि सेलर साइडतिर तपाईँहरू जानुभयो भने 43ले बेचेको छ, 6 नम्बरले चाहिँ थोरै बेचेको छ, धेरै किनेको छ, 55को सेलिङ चाहिँ हामीले देख्न सकिँदैन। सो 55बाट रेगुलर रूपमा चाहिँ एकुमुलेसन भइसकेको छ, भइरहेको छ भनिसकेपछि त्यसको एभरेज प्राइस भनेको चाहिँ 1200 लगभग लगभग 9 हो हैन। त्यो रेटबाट लगभग लगभग नजिकै 10% भित्र तपाईले पाउनुहुन्छ भने त्यस्तो अवस्थामा टेक्निकल्ली हेरेर तपाईले स्टकलाई चाहिँ के गर्न सक्नुहुन्छ त, रिस्क लिन पनि सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा अब फ्लोर सिट हेरेर पनि तपाईले टेक्निकल मिक्स गर्न सक्नुभयो, यति मात्रै कुराहरू तपाईले हेर्नुभयो भने पनि तपाईले मार्केटबाट चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ बढ्न सक्छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ, पिक गर्न सक्नुहुन्छ, जसको कारण मार्केट घटेको बेलामा पनि तपाईले के गर्न सक्नुहुन्छ त, प्रफिट बनाउन सक्नुहुन्छ हैन। तपाईले मार्केट घटेको बेलामा यदि यिनै स्टक हैन तपाईले हेर्नुभएको थियो, खरिद गर्नुभएको थियो भने त तपाईको पोर्टफोलियो घट्ने थिएन, पोर्टफोलियोको भ्यालु त मार्केट घटे तापनि बढ्ने नै थियो हैन। त्यस कारणले गर्दा तपाईले के गर्नुपर्छ भनेदेखि चाहिँ हामी हल्लाको भरमा लाग्ने भन्दा पनि हैन, यो स्टक चाहिँ ग्रुपहरूमा यो स्टक किन्ने, यो स्टक नकिन्ने भन्नेतर्फ लाग्न भन्दा पनि आफ्नो सामान्य भए पनि आफ्नो विवेक प्रयोग गर्न सकियो, यस्तै सामान्य सामान्य कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर स्टकहरू चाहिँ पिक गर्न सकियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा के हुन सक्छ त, त्यस्तो अवस्थामा चाहिँ राम्रो हुन सक्छ। अब तपाईले जस्तो कि एनएफएस जस्तो स्टक तपाईलाई चाहिँ यसरी, अब यो स्टकहरू पनि यसरी नै बढिरहेको छ हैन, जस्तो कि मैले अघि अहिले भने नि यो खाले स्टकहरू पनि यसरी नै बढेको छन् भन्दैमा हामी यहाँ गएर किन्न भनेर चाहिँ कहिले पनि किन्ने चाहिँ होइन कि हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ हैन, किनकि तपाईले यो स्टक चाहिँ आजबाट बढ्न लागेको त होइन, यसमा चाहिँ ब्रोकरको एभरेज प्राइस त लगभग लगभग यो अपरेटरकै 600-700 को वरिपरि होला हैन। अनि तपाईको 1300 मा अहिले मजाले बायरहरू पाइरहेका छन्, अझै पनि उसले त 700 उसको एभरेज प्राइस हो, 1000 नै उसको एभरेज प्राइस हो भने उसले अझै घटाउँदै घटाउँदै बेच्दा पनि उसलाई त प्रफिट नै हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ हामीले सामान्य सामान्य कुराहरू बुझ्ने, हेर्ने हैन, हल्लाको पछि लाग्ने भन्दा पनि आफ्नो सामान्य कुराहरूलाई चाहिँ हेर्न सकियो हैन, आफ्नो सामान्य भए पनि एउटा स्ट्र्याटेजी गराउन सकियो भने मार्केटबाट चाहिँ राम्रो गर्न सकिन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो।